सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म आशा गर्छु तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। गएको हप्ताहरूमा हामीले कसरी एउटा असल अगुवा बन्ने भन्ने विषयलाई हामी हेर्दै थियौँ। अनि एउटा असल अगुवा बन्नको लागि हामीमा हुनुपर्ने गुणहरू कस्तो हुनुपर्छ, हामी सेवाकाईको बोलावट कस्तो हुनुपर्छ भनेर हामीले हेर्दै थियौँ। विशेष गरी आज म तपाईँहरूलाई यी सबै कुराको सुरुदेखि छोटो रिभ्यू दिन चाहन्छु अनि आउने हर हप्तामा अझै गहिरो रूपमा हामी केही कुराहरू हेर्नेछौँ। परमेश्वरले चाहिँ हामी सेवा गर्नेहरूलाई चाहिँ सुनको सेवाकाई गर्नको लागि बोलाउनु भएको छ। एकदमै महत्त्वपूर्ण, एकदमै राम्रो, एकदमै महँगो खालको सेवाकाई गर्न बोलाउनु भएको छ भनेर बाइबलले हामीलाई बताउँदछ। अनि धेरैपल्ट हामीले त्यस्तो सेवाकाई नगरिकन व्यस्त देखिनको लागि चाहिँ विभिन्न काँसाको जस्तो सेवाकाई गर्छ, जो चाहिँ देखिँदा सुन जस्तो देखिन सक्ला, तर त्यसको मूल्य कतै पनि सुनको नजिक हुँदैन। त्यही भएर धेरैजना मान्छे चाहिँ सेवाकाईमा व्यस्त भई टोपल्ने हामी गर्दछौँ, अथवा व्यस्तै भए तापनि गलत कुराहरूको लागि हामी व्यस्त भइरहेका हुन्छौँ। अनि परमेश्वरले चाहिँ विशेष गरी प्रार्थना र वचन प्रचारमा प्रेरित 6:2-4 हामीले हेर्दै थियौँ कि हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा लागिरहौँ भनेर प्रेरितको पुस्तकमा लुकाले हामीलाई उत्साह दिएका छन् भने हामीले हेर्दै थियौँ कसरी अब हामीले उत्कृष्ट सेवाकाई गर्ने त भन्दाखेरि हामी चाहिँ उत्कृष्ट सेवक चाहिँ ख्रीष्ट आफै हुनुहुन्छ भनेर हामी हेर्दै थियौँ। अनि ख्रीष्टले चाहिँ चारवटा एरियामा उहाँले आफ्नो सेवाकाईलाई गहिरो रूपमा लानुभएको हामीले देख्दै थियौँ। पहिलो कुरा त उहाँले प्रार्थनामा प्रशस्त समय बिताउनु भयो भनेर हामी हेर्दै थियौँ भने दोस्रो कुरा चाहिँ उहाँले सङ्गति भेटघाटका कुराहरू प्रशस्त मात्रामा गर्नुभयो भनेर पनि हामी हेर्दै थियौँ। त्यति मात्र नभएर उहाँले सङ्गति भेटघाट मात्रका कुराहरू गर्नु भएन, उहाँ चाहिँ प्रचार गर्ने कुरामा पनि एकदमै बढी समय बिताउनु भएको हामी देख्दछौँ। जहिले पनि उहाँ प्रार्थना गर्ने, जहिले पनि मान्छेहरूको बिचमा भेटघाट गर्ने, जहिले पनि समूहमा प्रचार गरिराख्ने व्यक्ति हुनुहुन्थ्यो भने त्यति मात्र होइन, अन्तिममा तर एकदमै कम महत्त्व दिने कुरा चाहिँ उहाँले चाहिँ अन्तर्क्रिया गर्ने कुरा पनि गर्नुहुन्थ्यो। कुराकानी, मान्छेको कुरा सुन्ने होइन र मान्छेहरूलाई उनीहरू काम गरिरहेको ठाउँमा, जाल हालिरहेको ठाउँमा गएर भेट्ने होइन, समुद्र किनारतिर गएर भेट्ने, कर उठाएको ठाउँमा गएर भेट्ने, कुराकानी गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो भनेर हामी हेर्दै थियौँ। रुखमा चढेको मान्छेलाई तर ओह्राल्ने होइन र अनि विभिन्न प्रकारका कुराहरू हामी यहाँ देख्दछौँ कि उहाँ चाहिँ अन्तर्क्रिया गर्ने व्यक्ति पनि हुनुहुन्छ। त्यही भएर यो केही हप्ताहरू चाहिँ हामी ख्रीष्टको जीवनमा चाहिँ प्रार्थनाको कस्तो महत्त्व थियो भन्ने कुरा हामी हेर्नेछौँ। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ प्रार्थना चाहिँ कति महत्त्वपूर्ण छ भनेर हामीले हेर्दै थियौँ। केही कारणहरू छन् जसले चाहिँ प्रार्थनालाई महत्त्वपूर्ण बनाउँछन् भनेर हामीले हेरिरहेका थियौँ। केही कारणहरूमध्ये चाहिँ पहिलो कारण चाहिँ प्रार्थना यस कारण महत्त्वपूर्ण छ किनकि प्रार्थना चाहिँ एउटा विश्वासको कार्य हो भनेर हामीले हेर्दै थियौँ। विश्वासको कार्य चाहिँ प्रार्थना हो भनेर हामीले लुका 18:1 हेर्दै थियौँ होइन। के प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा आउँदाखेरि चाहिँ उहाँले विश्वास भेटाउनु होला त भनेर हेर्दै थियो भने के उसले पृथ्वीमा विश्वास भेटाउने छ त भनेर उहाँले एउटा प्रश्न सोध्नु भएको थियो भने अर्को कारण प्रार्थना यति धेरै महत्त्वपूर्ण छ किनकि प्रार्थनाले हामीलाई अधिकार भएको सेवक बनाउँदछ। धेरैपल्ट सदुकी र फरिसीहरूले पनि प्रचार गर्थे। सदुकी र फरिसीहरू पनि उनीहरूले बाइबलबाटै सिकाउँथे। सदुकी र फरिसीहरूले पनि परमेश्वरकै करारबाट अथवा परमेश्वरकै आज्ञाहरूबाट, नियमहरूबाट, कानुनहरूबाट उनीहरूले सिकाउँथे भने प्रभु येशू ख्रीष्टले पनि त्यहीबाट केही कुराहरू बताउँदाखेरि चाहिँ उहाँले उहाँको बोलीमा, उहाँको प्रचारमा, वचनका उहाँले कण्ठस्थ गर्नुभएको कुराहरू बोल्दाखेरि चाहिँ एक प्रकारको अधिकार भएको हामीलाई थाहा गर्दछौँ हामीले। त्यही भएर परमेश्वर चाहिँ अधिकार भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ प्रार्थनाद्वारा त्यो अधिकार पाउनुभएको हामीले महसुस गर्दछौँ। त्यसै गरी जहिले पनि हामीले एउटा शब्द प्रयोग गर्छौँ धेरैजसो मण्डलीमा चाहिँ, त्यो चाहिँ हो डुनामिस भन्ने शब्द। त्यो शक्ति, त्यो अधिकार चाहिँ प्रार्थनाद्वारा मात्र आउँदछ भनेर प्रभुले घरिघरि भन्नुभएको हामी देख्दछौँ। यहाँसम्म कि उपवास प्रार्थना पनि कति महत्त्वपूर्ण छ भनेर उहाँले घरिघरि बताइराख्नु भएको थियो भने तेस्रो कुरा हामीले हेऱ्यौँ कि प्रार्थनाले चाहिँ हामीलाई चाहिँ अभिषेक गरेको सेवकहरू बनाउँदछ। हामी सेवक मात्रै नभएर हामी चाहिँ परमेश्वरद्वारा अभिषेक पाएका सेवकहरू हुनुपर्दछ। अनि त्यो अभिषेक चाहिँ मोसाको जीवनमा भएको जस्तै जब उनी 40 दिन 40 रातसम्म चाहिँ परमेश्वरको उपस्थितिमा त्यो सिनै पर्वतमा बादलको बिचमा प्रभुसँग समय बिताएको थिए, प्रार्थनामा समय बिताएको थिए, उनमा चाहिँ एक प्रकारको अभिषेक उनले महसुस गरे। साथै उनले मात्र होइन, सबै इजरायलीहरूले पनि मोसालाई फरक देखेको हामी देख्दछौँ भने प्रार्थना यी कुराहरूको लागि महत्त्वपूर्ण छन्। प्रार्थना यसकारण पनि महत्त्वपूर्ण छ किनभने यसले चाहिँ हाम्रो सेवाकाईमा आउने आत्मिकी बन्धनहरूलाई यसले तोड्दछ। जस्तै विभाजनको आत्मा अगुवाहरूको बिचमा यसले तोड्दछ, अनैतिकताका कुराहरू यसले तोड्दछ, गरिबी, ऋण, बोझ, निराशा निम्त्याउने कुराहरू अथवा तनाव निम्त्याउने आत्माहरूको त्यसले एकदमै बाँध्ने काम त्यसले गर्दछ, त्यसलाई टुटाउने काम त्यसले गर्दछ भने साथै प्रार्थनाले चाहिँ हाम्रो मण्डलीमा निन्दा ल्याउने कामहरू, गुटबन्दी ल्याउने कुराहरू, आरोप प्रत्यारोप ल्याउने कुराहरू, विभाजन ल्याउने कुराहरूलाई पनि रोक्दछ। तपाईँले जुनै पनि व्यक्ति जसले मण्डलीमा विभाजन ल्याउँदछ, यसो हेर्नुहोस्, ऊ कहिले पनि सङ्गति र प्रार्थनामा कहिले पनि हुँदैन। तपाईँलाई मन परोस् या मन नपरोस्, हामीलाई दुष्टले आक्रमण गर्न खोजिरहेको हुँदछ। अनि प्रार्थनाले चाहिँ यस्ता अन्धकारका बन्धनहरूलाई तोड्दछन् भनेर हेर्दै थियौँ। अनि प्रार्थनाले चाहिँ सेवाकाईमा चाहिँ हामीलाई नयाँ आयाम हामीले दिन्छ। यसले चाहिँ नयाँ कुराहरूको सृष्टि गर्छ हाम्रो सेवाकाईमा। प्रार्थनाले चाहिँ हाम्रो पुरानो कुराहरूलाई मात्रै मेन्टेन गरेर राख्दैन, त्यसले चाहिँ त्यसलाई सम्भार गरेर राख्ने काम मात्र गर्दैन, तर प्रार्थनाले चाहिँ नयाँ नयाँ कुराहरू त्यसले निर्माण गर्ने काम गर्दछ। त्योसँग चाहिँ सृष्टि, प्रार्थना गर्नेसँग, प्रार्थनामा जब प्रभुसँग हामी समय बिताउँछौँ, त्यसले चाहिँ नयाँ कुराहरू सृष्टि गर्ने कुराहरू गर्दछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना चाहिँ हामी सेवकहरूको लागि महत्त्वपूर्ण हतियार हो। अर्को कुरा चाहिँ प्रार्थना चाहिँ सेवकहरूको लागि पहिलो आज्ञा पनि हो। पहिलो तिमोथी 2:1 तपाईँले हेर्नुहुन्छ भने म तपाईँलाई याद दिलाउन चाहन्छु, पावलले तिमोथीलाई भन्दछन्, अघि जवान अगुवालाई उनले भन्दछन्, सर्वप्रथम म आग्रह गर्दछु प्रार्थना गर अथवा प्रार्थना चढाइहुन् भनेर उनले भनेका छन्। त्यो प्रार्थना चाहिँ हामी अगुवाहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी अन्तर्विन्ती प्रार्थना मात्रै गर्ने होइन, अरूको लागि, बिमारीको लागि, टाउको दुखेको छ अरे, पेट दुखेको छ अरे, घाँटी दुखेको छ अरे, यस्तो कुराहरूको लागि मात्र हामी प्रार्थना गर्दैनौँ। प्रार्थना चाहिँ हामीलाई परमेश्वरले आज्ञा दिनुभएको कारण पनि हामी गर्दछौँ भने प्रार्थनाको कोही कोही बेला हामीले गर्ने प्रशासनिक कामहरू, घरेलु सङ्गति हामी जान्छौँ, बाल सङ्गति हामी चलाउँछौँ, जवान सङ्गति, यो कुराहरूमा व्यस्त भिजिटिङ जान्छौँ हामी, यी कुराहरू गर्दै गर्दाखेरि अथवा हिसाब किताबको कुराहरू गर्छौँ हामी मण्डलीमा, अथवा यी सबै कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले यसले चाहिँ हाम्रो प्रार्थनाको समय खानु हुँदैन। अनि हामी देख्दछौँ भन्दा प्रेरित 6:4 तपाईँले हेर्न सक्नुहुन्छ भने उनीहरूले प्रार्थनालाई कहिले पनि बलिदान गरेका छैनन्। जहिले पनि उनले बरु जीवनका अरू भागहरूलाई बलिदान गरेका छन्। अस्ति हामी एउटा कार्यक्रममा जाँदै गर्दाखेरि एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, तपाईँको प्रार्थनालाई बरु बलिदान प्रार्थनाको सट्टा चाहिँ तपाईँले खानालाई बलिदान गर्नुहोस्, निन्द्रालाई बलिदान गर्नुहोस्, तर प्रार्थनालाई बलिदान नगर्नुहोस्, त्यसले जागृति ल्याउँछ भनेर उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो। जहिले पनि प्रार्थना नगर्ने अगुवा चाहिँ जहिले पनि सुखापनमा मृत्युतिर गइरहेको अगुवा हुन्छ भन्ने म विश्वास गर्दछु। अर्को कुरा चाहिँ प्रार्थना ख्रीष्टको सेवाकाईको सबैभन्दा मुख्य भाग थियो। तपाईँलाई थाहा छ, येशू ख्रीष्टले झन्डै 3.5 वर्ष मात्रै उहाँले सेवाकाई गर्नुभयो, प्रचार गर्ने काम गर्नुभयो। तर तपाईँलाई थाहा छ, उहाँ त हाम्रो लागि 2000 वर्षभन्दा बढी समय भइसक्यो उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुभएको। अहिले पनि तपाईँलाई म याद दिलाउन चाहन्छु, उहाँले तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गरिराख्नु भएको छ भने बाइबलले बताउँदछ। सबैभन्दा शक्तिशाली सेवकहरू चाहिँ जहिले पनि अन्तर्विन्ती गर्ने सेवकहरू हुन् है। प्रार्थना चाहिँ त्यति धेरै महत्त्वपूर्ण छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनाले चाहिँ सबै बन्धनहरूलाई तोड्दछ। अघि पनि हामीले हेऱ्यौँ, हामी अगुवाहरूको जीवनमा भएको बन्धन पनि तोड्दछ भने विश्वासीहरूको जीवनमा भए पनि भएको बन्धन पनि त्यसले तोड्दछ। म तपाईँहरू सबैजनालाई दुईवटा पद मैले सकाइसकेको छु। यो दुईवटा पद तपाईँहरूले पढ्नुभएको म चाहन्छु। एउटा पद लुका 4:18 तपाईँले पल्टाइराख्नु हुनुको लागि अनुरोध गर्न चाहन्छु भने अर्को पद चाहिँ अन्त हुनुभन्दा अगाडि दोस्रो कोरिन्थी 10:4 तपाईँले पढ्नुहोला। अनि म आशा गर्दछु यो पदले तपाईँलाई उत्साह लिएर आउँदछ। प्रार्थनाले चाहिँ बन्धनहरू तोड्ने काम गर्दछ। प्रार्थनाले चाहिँ हाम्रो जीवनमा जागृति लिएर आउँदछ। प्रार्थना चाहिँ एउटा साँचो सेवाकाईको एउटा मुख्य क्षेत्र हो भनेर पनि हेऱ्यौँ। प्रार्थना चाहिँ परमेश्वर दिनुभएको आज्ञा हो भनेर पनि हेऱ्यौँ। प्रार्थनाले चाहिँ नयाँ आयामहरू हाम्रो जीवनमा थप्छ भनेर हामीले हेऱ्यौँ। यसले बन्धनहरू तोड्छ भनेर पनि हेऱ्यौँ। यसले चाहिँ हामीलाई अभिषेक भएको र शक्तिले भरिएको अगुवाहरू बनाउँछ भनेर पनि हेऱ्यौँ भने अन्तमा प्रार्थनाले चाहिँ हामीलाई अधिकार भएको, साथै हामीलाई विश्वास भएको सेवक, विश्वासी सेवक पनि यसले बनाउँछ। म आशा गर्दछु आजको भिडियोले तपाईँलाई उत्साह ल्याएको छ। कृपया आज हामीले एडिटिङहरू गरेका छैनौँ, तर म आशा गर्छु तपाईँले यो भिडियोले तपाईँलाई एकदमै आशिष लिएर आएको छ। आउने हप्ता अरू नयाँ कुराहरू हामी सिक्नेछौँ। म आशा गर्दछु तपाईँ सिक्नको लागि तयार हुनुहुन्छ। जय मसीह।